आऊ, छोरी आऊ।
कतिजनाको चाहिँ उ भयो?
यहाँ चाहिँ हाम्रो
मेन्टेनेन्स गरेर चाहिँ होइन, कुरा अगाडि बढाउँदै गरे त होइन, हुन्छ नि, आउँदै गर्छ, के गर्ने?
नयाँ ज्वाइँको
अनि कहाँ अहिले लानु हुन्छ किन म नआइकन चाहिँ यसो गरेँ भनौँ भने के जवाब तपाईँसँग छ?
हुन्छ।
अब खोर्सानी बनाउन साइलो अङ्कल
जवाब त हुँदैन नि त।
नयाँ ज्वाइँ
बिहान जानुभयो, आन्टी आइसक्नु भएको।
चिन्ने हाम्रो यो रीत है।
आइसकेको।
ए, ठुलो बहिनी हो। बाबा आएको छ अहिले माथि?
ए, आउनुपर्छ। अब पारिपट्टिबाट खोला ठुलो छ, नआउने।
हामी सोधुङपाको है त्यो।
ल, ल, आमाले यस्तो भन्नुहुन्छ, हामी चाहिँ
देख्छ नि कुइयाँ।
हाम्रो
बुद्धि बिना त्यत्तिकै गीत क्या। ए, सिकेवा, माकेवा म त। सिकेवा, माकेवा म त। लङपेन लासो, लङ्गाक्सी जस्तो लङपेन लासो। सिकेवा हुब्यौ लासो भन्ने पनि त्यसको काम त बुझ्छु। सिमलुगारीमा चरा चर्छ, चरा हुनुपर्छ क्या गीतले, त्यो विद्या होइन। जानिएन भने त खसिन्छ नै।
खसिन्छ।
यसरी देशमा खोक्नु खोज्थ्यो अन्तरे। पाङ्त कोरो, म त कोरो कोरो पर्खालोमा, म त छामुसो रङमुसो पोतो खरी हेली हेली पनि अन्तरे पनि काम त बस्छ।
म धामी जस्तो काम गर्छु भने
होइन, पर्खालभित्र छु, यो घर पर्खाल हो। भुँडी भर्नुको लागि अब पोतो कोरो, पाङ्तो कोरोहरू गीत गाउँछ नि त्यो। कराउँछ कोरो कोरो, उनीहरूको गीत हो नि त्यो। त्यो भनेको उहाँलाई
भनेको।
हाम्रो आमाले यहाँ भन्नुहुँदैछ।
लेप्चा मान्छे, बालङसङ्दा तोकतोक लिली, म त केही जान्दिनँ, केही सुन्दिनँ। बुवाले जस्तो म छु भन्दा पनि डर पाइनँ।
हुन्छ, ल, ल। तपाईँलाई धन्यवाद।
सिमलीमा बस्ने। त्यसको जरा पनि छैन। केही पनि छैन। हामीले आँखा डुलाउनु हुँदैन। पहिले नै यसरी। तँ कुइयामा न देख देख देख, छ्यामा न छेक छेक, तँलाई हेर्दैछु, सबैलाई हेर्दै, कुइयामा कहाँ देख्नु सक्नु? पहिले आँखा थुन्नुपर्छ। नभए त राङ राङ आउँछ, हाम्रो गीतै छैन। हो कि त, भूत परेत आउँछ। त्यसरी आँखा थुन्नुपर्छ पहिले। कहिले आँखा देखिँदैन, न तर्साउनेले तर्साओस्, न कुइयामा देखा परोस्, त्यस्तो मुद्दुम जान्नेले तर्साउँदैन, मलाई तर्साउँदैन। त्यो कान त सुन्दैन, त्यो लाटा के गर्नु त्यसलाई? थाहा पाउँछ क्या त्यो कुइयामाले दुःख दिन्छ भनेर सोधुङपाले अघि नै कान आँखा बान्नुपर्छ क्या। छ्यामा न छेक छेक, कुइयामा न देख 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 वा। आकाशको तारा गन यो कुरा भन् भन्ने कुरा पनि त्यही हो। लुङपछिरी कुट्ने मान्छे साङ्केतमा खिच्दैन। न चरा हान्नु हुने, न भलले लाने, त्यसलाई के गर्नु? यो मुद्दुम यो सिकी विद्या। तिमी कहाँ बस्छौ भन्यो भने म बेछुक्ली भएर बस्छु भन्नुपर्छ। भुइँमा यो के? भुइँको अदुवा सबैले टेक्छ, खान्छ हो कि? पहराको त्यो बेछुक्ली कसैले खाँदैन। कसरी झर्छस् त? त्यो पहरामा बसेको त कसरी? मेरो खुट्टा पानी आउँछ जब छोट छोट झारेर भुइँ टेक्छु भनेर त्यो मुद्दुमले ए भन्नु थालेपछि गीतमा हो खुरुखुरु आउँछ। त्यो भन्ने मान्छे होस्, त्यसले यो भन्यो यो आउँछ, यो भन्यो यो आउँछ। मिलेन, म त सिकेवा मोकेवा पनि होइन, म सिकेवा हुँ, मोकेवा होइन। मोकेवा भनेको मोकदुम्मी, सपनामा देखेको। सिकेवा भनेको कुरा सिकेको क्या। म मोकेवा होइन, म सिकेवा। गीत गाउनु त पाइन्छ नि।
भनेको बिच धामी त होला।
मोकेवा भनेको सपनामा पाएको। तोङ्या छ, मेन्छेप छ, हकलक छ, थकलक छ, वाबु छ। वालेमा भन्नु न वाबु छ भन्छ। उकालो के तलतिर त बाढी लगाइदिन्छ र मार्छ। उँभो जानुपर्छ। सोधुङपाले उँधो होइन, उँभो। पहरातिर जानुपर्छ। तेरो बस्ने ठाउँ कहाँ? ए, मेरो त सङ्ग्रिता तङ्ग्रिता मेरो बस्ने ठाउँ। अब किन त्यहाँ बस? मेरो शत्रु नै लात्तले हान्नु भएर गीतै नै आउँछ। लडाइँ झार्छु
पहराको टुप्पोतिर।
रुखको फेदतिर। सङ्ग्रिता तङ्ग्रिता मेरो बस्ने ठाउँ। सङ्ग्रिता भनेको दाउराको फेद क्या, रुखको फेद। सङ्ग्रिता धङ्ग्रिता, धङ्ग्री भन्ने हुन्छ नि निगालो, छाँगा छाँगामा पलाउँदैन। त्यहाँ बसेर अब किन त्यहाँ बस्यो भने मेरो ससुरालाई लात्तले हान्नु भनेर त्यो कुरै नै आउँछ। लात्ता थाक्न लान्नु भएर। त्यस्तो है मुद्दुमहरू यो जानुहोस् भनेर भनिन्छ, जानिँदैन। राम्रो यो उसमा बिहा कार्यमा यो गीत गाउनु पर्ने। लौ न त भनेर कुमारीमा र ओ बरदारेर चाहिँ गीत गाएको, अन्तरेर कि गीत गाएको त उनीहरू बैदाङपट्टि जान्छ, कुरै मिलेन। हामी त सिकेवा, उनीहरू त मुकेवा, बैदाङी धनन्तरीहरू। अनि
खुब
चाख लाग्यो उसलाई चाहिँ। को माथि ठुलो कान्छा माइलु, माइलुले खुब चाख लिन्थ्यो मैले भनेको। यो त विद्या त होइन त, गीत के गीत? के चाहिँ हामी यो भुइँ अदुवा त खान्छ, कुल्चिन्छ, बेछुक्ली हुनुपर्छ। यो बेछुक्ली चलाउने त हामी नचलाए हुन्छ, किनभने त्यो माथि माथि बस्छ, कसैले अनि पहरामा हुने।
बेछुक्ली भनेको
सरा, सरा।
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 हलेदो त अब त्यतै नङ्गेमा भन्छ। यो जम्मा आउँछ।
सुबाको होइन?
आइपुग्यो हाम्रो।
ए, ल, ल, ल।
ल, हाम्रो बधे आइपुग्यो। ढोगभेट गर्दै हाम्रो बधे।
करोडपति त भएन, अरबपति खरबपति हुनु।
घाम डुब्यो आज।
खै मम्मी?
आएको?
हाम्रो छोरीको कोसेली खानु, हिमाचली मानेर छोरी चाहिँ हामीले मान्नु आयो कि?
हजुर, आयो।
कि होइन त भनेदेखि यो
रेकर्ड चाहिँ मजाले गर्नु। चाहिन्छ पनि पछि।
हो नि। बोल्ने।
हो खाना नि। हो र। ओ वासिमी, आराखा इङे, नै।
खाबा पनि बसेको रहेछ।
खाबा पनि इङे।
चासो खाबा।
आसु लोकान्न थलो।
पाखेको भए,
खाङेताको
पाखेको पनि हामी।
गाजी अब
छेमा परेन।
छामो। गाजी छेन्दाका पाङसाको रहेछ, के निलायो?
एकछिन है, एकछिन, त्यहाँ बसेको।
यता हाम्रो भाइ र बहिनीको चाहिँ, भाइ र बहिनीको चाहिँ आज नयाँ ज्वाइँ आउनु भएको यहाँ रित लिएर।
हो, त्यो एकतुङको, एकतुङको। ल, एकतुङहरू हामी जम्मा अब कति घर भइएछ भने घर त धेरै थियौँ, कोही टाढा, कोही अब खबर पुग्न पनि सकेन होला। खबर पुग्दा पनि अब चाहिँ नि अब सम्पर्कमा आउनुहुने जति सबैलाई चाहिँ मैले समेटेकै छु, होइन। अब गाईघाटदेखि लिएर यहाँसम्म अब बाँकी रहेको चाहिँ अब अलिकति छुट्नुभयो, होइन। गुनासो मान्नु नै हुन्न होला भनेर चाहिँ अब सोचेको छु। अस्ति नै हाम्रो सरसल्लाह त्यही नै भयो। अनि त्यो भएको कारणले गर्दा जम्मा चाहिँ कति भनेपछि 21 घर भएछौँ। 21 घरमा गाजी सहित, गाजी सहित।
अहिले 21 घर।
21 घर।
26 घर कि कति भन्दै थियो
भन्थ्यो। अब मैना दाजु छुटिहाल्नुभयो। अब सबैजनाले पनि सल्लाह गरौँ, किन उहाँलाई चाहिँ नि अब ऊ पनि गर्ने भन्ने खालको कुराकानी भयो। त्यही पनि भेटिएन पनि, बोलाउनु त बोलाउनु खोजेको, घरमा भेटिएन कि बुढो मान्छेलाई। अब उमेशलाई पनि भने, अब खोइ त्यो बुढो मान्छे त कडा हुनुहुन्छ, हुनुहुन्छ भन्ने खालको। ऐ दाइलाई भने, अब कान्छा तिमी नै भन है, म त खोइ कसो कसो भन्नुभयो। अब अनि त्यसपछि त मैले पनि भने, उहाँ छुट्नुभयो। अनि अरू त त्यति धेरै होइन, सबैलाई नै समेट्यौँ। अब जे होस् उहाँहरूले पनि गुनासो मान्नुहुन्न होला, सकेसम्म अब मैले समेट खबर गरेको छु।
गुनासो मान्ने मान्ने कुराहरू अब भेटभाट भएन, अब त्यो भएर
त्यही त। हजुर। जम्मा त अब 26, 27, 27 घर रहेछौँ जम्मा। भनेको हामी उपस्थिति चाहिँ 21 घर भयौँ गाजी घर सहित।
रहेछौँ अझै त सानो। अझै पनि रहेछौँ कि?
त्यसो छ ल, त्यो अब
बाउमाई।
लाभो साबो पनि अब चाहिँ
त्यहाँ दुना छ होला हौ।
हो।
त्यो आमाको झोलामा दुना छ।
लाभो सिक्का त चाहिन्थ्यो नि।
कान्छी यसो भने यसो कुनाकानीतिर खोज खोज।
दुना छ।
लु त।
आमाको पल्लोपट्टि झोलाबाट निकाल्नु हुँदै थियो, सक्यो।
झोलामा छ अरे कान्छी तेरो
भाषा
बन्दुको टिका है।
कति त्यो
भाग्यमानी।
छामेको छोरा भनेपछि आफ्नै भाइ।
जन्जाली।
कान्छु, त्यो ऊ अघि मैले दिएको थिएँ नि, त्यो पठाइदिएकोहरू।
सबैले देऊ न आशीर्वाद।
सबै दाजुभाइ। ओ, त्यो यसो आमा, त्यो के अरे, एतुङबाट चाहिँ 26,000 चाहिँ उठेछ। त्यो 26,000 है यहाँ हामीले राखिदिउँ ल।
यो चल्ला।
आमा, मेरो पनि साटो लगाइदिनु त ज्वाइँलाई।
पाउनु, एकछिन एकछिन बाँकी छ।
अब त्यहाँ लगाएपछि अब
होइन, अहिले एतुङहरूको 26,000, हाम्रो यहाँ फाल्टो।
हो।
माया गर्छ नि।
हो।
लास्टमा।
तिम्रो लगाइदिनु अब।
हजुर, मेरो लगाइदिनु न।
नि।
ल, एकदम भाइको।
यसरी।
हजुर।
हाम्रो यसरी।
यसपालि दाजु।
दशै टीका त अघि सकिएको।
तपाईँको
साइडमा अहिले चाहिँ
चिन्नु पर्यो यो सब।
भाउजूको साटो आमाले नै लगाइदिनु भएको।
ढोक्नु पर्यो।
उठिए गयो, लु लु लु।
ल ल, उहाँ हाम्रो भाउजू।
अब कसो कसो है, ल है।
यता भाइ नयाँ ज्वाइँ हुनुहुन्छ।
दाजुभाइमा एउटा निर्णय पनि भएको छ, अब यहाँ गर्नेले गरौँ।
कान्छी बहिनी।
गर्नेले अब यसो त्यही भए पनि यसो घुमफिरको लागि त सबैतिर गाउँतिर चाहिँ डुल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
मेरो।
चिनजान गरिदिनु पर्यो यसो, होइन?
कान्छा दाजु भाउजूको आशीर्वाद है खुसु है, के गर्नु, हामीहरू भएन अहिले। लु है, लु, विष्णु, विष्णु, विष्णु।
स्वर्ग भयो त हाम्रो गाउँको त पछि।
ल, अब त्यो मुसा चाहिँ यता दिएको थिएँ, अब के गर्नु?
अघि आमाले अलि हतार गर्नुभयो, दुई तरिका बोल्नु, भाउजूले बोल्नु भएन के अरे, यो अब चाहिँ
बोल्नु भयो।
बेहुली तरिकाले बोलेर राम्रो गरिरहेको छ, हेरौँ हेरौँ लाग्दैछ। धेरै एकछिन, एकछिन, एकछिन।
यो
केही छ? होइन,
लौ, त्यो कुरा त लौ लौ लौ।
मेरो चाहिँ सक्यो, अरू आफू आफूलाई दिन्छ होला नि त।
खोइ कहिले?
हाम्रो ठुल दाजुले।
पऱ्यो नि त, नघुमिकन त कहाँ जाने अनि यसो।
हाम्रो दाजु, ठुल दाजु।
कहाँ घर छ, के छ, होइन? अनि त्यो भयो त।
आमा, ल, यहाँ भाइ बहिनीहरूलाई।
ए कान्छी, खोइ त, खोइ आमा, आमा, आमा।
पर।
परबिन।
काटिकेतिरको।
तिन घरको टिका यो।
अहिले पोखरीमा बस्नुहुन्छ घरै बनाएर।
गणेश।
त्यता घुम्दै घुम्दै जानु पर्यो त्यो परबिनहरूलाई।
पऱ्यो।
परबिनहरूलाई कसैले पढायो पढायो पढाएको छैन।
देखेको छु।
यो तीन भाइको छुट्टा छुट्टै छ।
यो कसलाई दिने?
त्यो ज्वाइँलाई।
ज्वाइँलाई। सबै, सबै।
सबै।
खुसेलाई त सबै।
यो पर्मिनल नाकमा अझै जान्थ्यो।
तीन भाइ
होइन, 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 ऊ भाउजूले लगाइदिनु, बुढी मान्छेलाई।
अनि आमाले लगाइदिनु।
होइन, तपाईँ लगाइदिनु।
तयार परेको नि।
साइली भाउजू हाम्रो।
अहिले एक मुष्ट अहिले।
भतिजो हेर्छु।
अब ऊ काँसी पनि यतै व्यवस्थापन गर्ने भन्ने होइन।
मात्रै छ। होइन।
सबैले यहाँ भेला भएको जतिले टिको यहीँ लगाइदिनु, अनि त्यहाँबाट भरे घुम्नु
छँदैछ।
सबै घर छँदैछ, घुम्दै जाउँला। किन
कहाँबाट छिरो?
भन्छु म त।
कति छिटो कतै छिर्छ।
होइन, यहाँ भएको
स्ट्यान्डमा।
के भन्छु?
मेरो म
घर घरमै लगाइदिने विचार छ भने तपाईँहरूकै मर्जी है, होइन?
म पठाइदिन्छु।
मेरो चाहिँ अब घरमा टिका नचलेकोले म चाहिँ यहीँ नै लगाइदिन म आएको। तिम्सा पनि बोकेर आएको, तर तिम्सा पनि खानु न क्या र के गर्नु अब, घरतिर तिम्सा गर्नुपर्छ अब।
भाउजू केही भएको छैन अहिलेसम्म यहाँ।
होइन, ठिकै छ।
यी दुईटालाई के गर्ने अब?
तपाईँको यहाँको जेठाको बाको ताराको म दाजु काँसीका।
गिलास त यहीँ छ। यो रक्सी।
हाम्रो ठुलो दाजुको छोरा।
कस्तो यो?
हाम्रो तिप्पा। जेठा तिप्पाको नाति।
यो हाम्रो जेठा तिप्पाको नाति है।
नाति।
आफ्नै घरको जेठा तिप्पा।
हाम्रो बुबा अन्तरे परो।
एउटै भाँडामा छुटी बिलो भएर चाहिँ
उता जन्तरे।
यो मिसिएको होला कुन कुन?
के गर्नु अब, यस्तै छ है।
हाम्रो भदै।
यो काँसे अरे, यो रामकृष्ण अरे।
आशीर्वाद त भदैले जाने अनुसारको।
दिइसक्नु भयो है मनमा नै।
हुन्छ हुन्छ, परे परे।
लु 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 लु।
जयन्तीलाई खुट्टा छुनु पाउनु।
पाउनु हो भदै हो।
कहिले आउँछ भनेर यहाँ चाहिँ एकदमै
हो।
अब उतैतिर टिका लगाइदिनु हुन्छ होइन, अब सबैलाई भोग है।
खोइ को त जानु हाम्रो माइला अङ्कल? ए, कोकुदेखि पो सुरु हुन्छ त।
कहाँ पुग्नु भयो आमा त?
सिटन पनि राखिदेऊ न आमामा। नाङ्लो नाङ्ले त भएन।
सिटन त उहिलेपर्छ, एउटा दुई तिनवटा पिलो।
अनि खाऊ आमा, जुत्ता नखाऊ।
केरा छ नि यहाँ।
स्वास्थ्यको तपाईँको भदैको त एकदम अर्गानिक हो। रक्सी खाउन्जेल भदैलाई मात्रै छोडेपछि सब चल्दै हो।
दही मही बनाउने त हुन्छ। हुन्छ आमा, त्यसै खाने।
जमरा पनि।
ए, ल्याउनु पर्छ पर।
चाँडै ल्याएर यो मेरो पेट फुलेको अझै घटेन। चाँड थोरै खान दे।
पिटेर आयो।
बुढो, यो पैसा साट्नु त 500, एक एक सयको। म यहाँ भिडियो गर्दैछु।
दाजुहरूलाई।
म त सय सयको।
फुबाजुहरू, फुपाईहरू।
यस्तो तिम्रो नामको चाहिँ यहाँ चाहिँ नि खान पाउनु पर्यो।
400 मात्रै छैन।
बसेको तिमीलाई के लाग्यो मैले चाहिँदैन अब
हो नि।
त्यही त म भन्छु
ल म सकिनँ है, सकिनँ।
कोला पनि होला नि।
आइसकेको हामीले बिहान।
म पनि अब
अब बुढा बुढा मिलेर
हुन्छ।
अब एकछिन आउँछ होला आमा।
भर हिजो आफूले
बुढी भइहाल्छु, हिँड्नु सक्दिनँ।
अहिले गर्नुपर्छ।
है बटुवा जस्तो तप्ने नै हो, शिला पत्थर जस्तो खप्ने नै, छातीको पत्थर हुने नै हो, अख्याल खपे जस्तो खप्ने नै हो है। कुरो यसरी बुझ्नुपर्छ र आशा गरेर चाहिँ हुनै पर्छ भन्ने कुरो हाम्रो मान्यता आशीर्वादको आउँछ है। ल है, अब म अरू केही भन्न सक्दिनँ पनि, जान्दिनँ पनि। र अब र
दसैँको टिका।
मेरो साइली
हजुर नमस्ते भन्दै।
नदेख्ने माया देखेपछि लाग्छ
2 मिनट 40 सेकेन्ड भिडियो भयो।
पानीमा के आइलागेको यो जिन्दगानीमा। खावा चाहिँ मिन्नौको चमाको खावा मिन्न खावा पनि जोतमा जोतको
जस्तो क्या हो कि?
त्यो नि ठुलो हो।
नि ठुलो त।
त्यसो नै दाजै काना पालेनौ पासेनौ। देरीमा ठुलो। हो दाजु।
बर पिपल जस्तो तप्नु।
निन्द्रा लाग्यो मलाई।
अब अखरा जस्तो खप्नु।
थाकेर आयो।
लो सदावर्ती शिवजी जस्तो शिर होस् तपाईँको। अब शिवजी
शिवजी पनि चाम्लीको।
हाम्रै हो।
पारङहरू हुनु पर्यो सुन्निन पारङ।
विवाह त्यसैको निर्वाह ल नै चाहिँ फुल भाग्यमानी आशीर्वाद।
मेरोसम्म है।
ल भाग्यमानी आशीर्वाद।
अहिले एकैचोटि उठेर ढौ कि क्या हो?
त्यसो गर्दा पनि हुन्छ।
जानु जानु।
एकैचोटि हाम्रो त पाला आइहाल्ने थियो। ल ल, ठुलो ठुलो भाग्यमानी हुनुपर्छ।
ठुली छोरी आफ्नो पति पुरुषको सेवा गर्ने, अब रमाइलो राम्रो अब बुहारी ल्याउनु पाऊँ। मनोजले बफुरा ससुरा जाने बेलामा आयो। अब ससुरा जान नबिर्सनु, मालो बिर्सनु हुँदैन।
नबिर्से पनि बिर्सनु पर्ने जस्तो भनाइ आउँदो रहेछ त।
होइन, भनाइमा त्यो त मालो त कहाँ बिर्सन्छ र? अहिले बिहा गर्छ त बिहा खानु पर्दैन।
आमै नि भेने होइन।
माथि नतेनाको धनी बर पिपल जस्तो र त ल ल मान्छे चित्त दुख्यो नि बा मेरो मनोजको।
मेरो बोजूको आशीर्वाद म अझै 100 वर्षसम्म थाप्न पाऊँ।
आशीर्वाद।
चल्नु सक्दिनँ।
म
हामीले पनि मालामा दुःख गरेको, हाम्रो भान्जाले मालामा लाइन्छ लालले।
मेरो नाति चिरञ्जीवी हुनु, बुद्धिमानी हुनु, बुद्धिमानी नै।
हामीले पनि मालामा थुप्रै दुःख गरेको।
हो त।
त्यही जाफामा भेटायो हाम्रो भाइ।
आमा बाउको सेवा गर्ने
यतातिर थुप्रै दुःख गर्नु जगाउनु भयो, दुःख गर्नु भयो।
गरेन भने
त्यही त, छोङ्ला पो त, छोङ्ला।
गरेन भने खुट्टे करङ भाँचिने गरी।
अब नि मान्छे कुटेर कहिले पनि हुँदैन। बिग्रिन्छ।
हुँदैन त्यसो त, मैले त।
वचनले मार्नु हो कि कुट्नु त झन् साह्रो नहुन्छ।
के हो? हो।
कहिले फकाएर हुन्छ कि ललाएर हुन्छ कि, किनभने सिल्ली कुरा गर्नुपर्छ र मात्रै मान्छे मनमा आउँछ। भाग्यमा
हजुर।
मेरो नाति बिहामा पनि यसरी टिका लगाइदिनु पाऊँ। 32 लक्षणको जुरोस् मेरो नाति।
यो त मेरो बोजूको यत्रो वर्षको तजुर्बा म पुरा गर्नु पर्यो।
पुरा हेर्नु लु है।
यता पो। छिटो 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 आऊ, तिम्रो पालो आइसक्यो।
आशीर्वाद है यो।
तँलाई जाउँला।
हुन्छ हुन्छ।
अब नातिलाई पनाति।
यता छोरी, यहाँ हाम्रो भेना दिदी आइपुग्नु भएर टिका छ, टिका लगाइदिनु हुँदैछ आमाले।
आफै आफै।
ल लु लु लु, भाग्यमानी हुनु हाम्रो छोरो। यहाँनिर छोरा, दिदीको छोरा, यता भेना, मनोज, यहाँ नाति, मेरो छोरी, दिदीको छोरी, मेरो पनि छोरी।
तिमीहरू गयो मलाई पनि
उहाँ दिदी टिकी लाउन आऊ नाति।
आउनुपर्छ नातु।
आऊ है टिकी।
निरोगी हुनु, तेरो बालबच्चा राम्रो गरोस्।
नाति हजुर।
नाति कता कता?
परिवार पनि।
सरोज।
देखेर मुख लागेर हुँदैन।
टिकी लाउने अनि पैसा दिनुहुन्छ नि त नि को को टिकी ल्याउने, टिकी गाडी। ल त ल।
मान्दैन, उसले मान्दैन नै।
मैले लगाइदिएको मात्रै खानु।
अहिले फेरि ऊ
होइन, तिमीहरूले लगाइँदैन नि फेरि।
औरा मात्रै हुन्छ।
बत्ती होस् तेरो छोरा है।
नातिको है, नातिको।
होइन, बहिनी कता गयो त अनि?
मलाई टिका लाउनु आइज।
ठुलो दाजु पनि
मनोज खै?
मनु लागेको त नि।
होइन, दाजुले।
यहाँ टिका लाउनु नमान्ने खै हेर।
डुडे भयो क्या, डुडे।
खै यता हेर्नु, टिका लाउनु नमान्ने मान्छे।
मेरो पनातिलाई टिका मानेन। कस्तो पनातिलाई टिका लाउनु? तर पनि आइज टिका लाउनु।
सरोज यहीँ छ त है।
टिका म लगाइसकेँ।
उहाँ बस अरे। खै ऊ आमा आयो आयो आयो, टिका नलाउने मान्छे भएको।
अब होस्। निधार क्या उहाँ ऊ हुन्छ भनेर क्या।
लु।
बाउमाथि आउनु
हाम्रो ठुलो दाजुले लगाइदिनु हुँदैछ टिका।
पर्छ। हामी पनि हुनुहुन्छ नि भनेर।
एकै साथी नानी ठुलो जहाज बोकेर कुकुरको लडाइँ।
कहिले हो दाजु?
खोर्सानीमा।
पहिले?
पहिला। किन लडायो पैसा? एकै साथी दिएको
कुकुरको लडाइँ।
एकै।